दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार कहिले बन्दैछ, प्रधानमन्त्री बालेन्द्र शाहले शपथ कहिले लिँदैछन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। रासपामा के खटपट चलेको छ त नेकपा एमालेका नेताहरूले के के भने यसबारे तपाईहरूमाझ महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। नेकपा एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी, पटक पटकको चुनावी लहर वा जितले राजनीतिक स्थायित्व सुनिश्चित गर्दैन। दुई तिहाई निकटको भारले थिचिएका रविको जिम्मेवारी वक्तव्य के के छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने शुभ साइत चैत 10 गते एकै पटक मन्त्री परिषद पनि नियुक्ति गरिँदै डीपी अर्याल केपी शर्मा ओलीलाई भेट्न भक्तपुर स्थित गुड्डु निवासमा निर्वाचन सफल पार्न महत्त्वपूर्ण भूमिका खेलेको भन्दै प्रधानमन्त्री सुशीला कार्कीले दिन नेकपालाई धन्यवाद। आजको दिनसम्म मन्त्री परिषदको टुङ्गो लागेको छैन भन्दै रवि लामिछानेले के के भने त यसबारे महत्त्वपूर्ण जानकारी। ऊर्जा सिँचाइ र खानेपानी मन्त्रीमा सागर ढकाल सहित 3 जनाको नाम भारी छलफल। खोटाङमा एयर डाइनेस्ट्रीको हेलिकप्टर दुर्घटना, 6 जना घाइते, 6 जना घाइतेलाई काठमाडौँ ल्याइयो उपचारको लागि। अर्थमन्त्रीमा स्वर्णिम वाग्ले निर्विकल्प, गृह मन्त्रालयमा 2 जनाको दावी। के छ त अवस्था यसबारे पनि महत्त्वपूर्ण जानकारी। सभापति रवि लामिछाने पछि वरिष्ठ नेता बालेन्द्र शाहको स्वास्थ्यमा समस्या। सुदन गुरुङद्वारा 21 लाखभन्दा बढी चुनावी खर्च विवरण निर्वाचन आयोगमा पेश। मध्यपूर्व तनाव चर्किँदै असर विश्वभर फैलिने सङ्केत। नारायणगढ मुगलिन सडक खण्ड 43 स्थान पहिरोको जोखिम स्थानमा। र दर्शक महानुभावहरू, प्रचण्ड र माधव कुमार नेपाल सहित नेकपालाई नेतालाई बालुवाटार बोलाएर प्रधानमन्त्रीले दिइन् धन्यवाद। राप्रपाको नाम चुनाव चिन्ह केन्द्रदेखि तल्लो एकाइसम्म नेतृत्व फेर्न सुझाव। बालेन्द्र शाहको लहर र राजीव लहर उस्तै भएको एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी। जेनजी आन्दोलनबाट ध्वस्त संरचना पुनर्निर्माण गर्न 36 अर्ब लाग्ने। कञ्चनपुरमा छोराबाट आमाको हत्या। निर्वाचन शान्तिपूर्ण भएपछि प्रधानमन्त्रीले गरिन् पशुपतिनाथमा पूजा। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै माइतीघर मण्डलामा प्रदर्शन। फेसबुकको स्ट्याटस तथा पोस्टमा ज्योति मगरलाई गाली गलोजको ऐरो, किन बहिष्कार हुँदैछिन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। रासपाको सत्ता रणनीति चुपचाप बालेनलाई साथ। शङ्करको टिप्पणी, एकपटकको चुनावी लहर वा जितले राजनीतिक स्थायित्व सुनिश्चित गर्दैन। सांसदको शपथपछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले दलको नेता चयन गर्ने सांसदहरूलाई रवि लामिछानेको निर्देशन। जित्नु भनेको छाडा हुनु होइन, पुराना दल र नेताको त्याग नभुल्नु। सरकारको रोडम्याप बनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले दुई तिहाई नजिकको जितले आफूहरू आशा र अपेक्षाको दियो बल्न सफल भएको भन्दै यसलाई निम्न नदिन सांसदलाई निर्देशन दिएका छन्। लोकतान्त्रिक पद्धति र वर्तमान व्यवस्था र संविधानप्रति प्रतिबद्धता जनाउँदै उनले शासकीय स्वरूपमा केही सुधार चाहिएको हेक्का समेत रहेको उनले बताएका छन्। ललितपुरको ग्वारकोमा सांसदहरूको अभिमुखीकरण कार्यक्रम तथा समापन सम्बोधन सहित निर्देशन दिँदै रवि लामिछानेले रासपा र समर्थक अराजक र असहिष्णु छन् भन्ने छवि बनेकाले त्यसबाट बाहिर निस्किनु पर्ने बताएका छन्। उनले अन्य दल, राजनीतिक दल र विपक्षीप्रति कट्याक्ष नगर्न र पुराना दल र नेताको त्याग र तपस्या सबै योगदानको नजरअन्दाज नगर्न निर्देशन दिएका छन्। रविले भने इतिहास रचनामा एउटा मान्छे वा एउटा पार्टीको हात हुँदैन। पुराना राजनीतिक दल र नेताहरूले त्याग र तपस्या गरेर आज हामीलाई यो दिन ल्याउनु भएको छ। उहाँहरूका कैयौँ व्यथितिहरूप्रति हाम्रो प्रश्न हो, तर उहाँहरूले दिनुभएको योगदानलाई नजरअन्दाज गर्न हामी कहीँ कसैलाई पनि छैन, उनले भनेका छन्। इतिहास तपाईँले लेख्नुभयो, भविष्य हामी बनाउनेछौँ। हाम्रा अभिव्यक्तिहरूमा कुनै पनि राजनीतिक दल र विपक्षीप्रति कटाक्ष भयो भने त्यो अर्थ अनर्थ हुनेछ र जानेछ। विजेता हुनुको अर्थ जिम्मेवार हुनु हो, विजेता हुनुको अर्थ छाडा हुनु होइन, उनले भनेका छन्। विजेता हुनुको अर्थ विपक्षीहरूलाई कटाक्ष गर्न अधिकार प्राप्त गर्नु होइन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्राय अराजक छन्, समर्थकहरू असहिष्णु छन् भन्ने छवि बनेको छ। अब त्यसबाट बाहिर निस्कनुपर्ने उनले बताएका छन्। सम्पूर्ण रासपा समर्थक साथीहरूलाई म जिम्मेवार भएर अभिव्यक्ति दिन, सामाजिक सञ्जालहरूमा जिम्मेवार भएर प्रस्तुत हुन अनुरोध गर्दछु। यो रासपाले जितेको होइन, देशले जितेको। अति संवेदनशील समयमा धेरै मेहनत गर्नुपर्ने समयमा हामी उभिएको हुनाले मेहनतका साथ अगाडि बढ्न अनुरोध गर्दछु, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै चुनावी लहर वा एकपटकको जितले मात्र दीर्घकालीन राजनीतिक स्थायित्व सुनिश्चित नगर्ने टिप्पणी गरेका छन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले अहिले चुनावमा देखिएको बालेन लहर जस्तै सन् 1984मा भारतमा राजीव लहर देखिएको दृष्टान्त देखाएको बताएका छन्। उनले लेखेका छन्, जनअपेक्षा पूरा गर्ने क्षमता, सङ्गठनको सुदृढीकरण र निरन्तर जनसमर्थन कायम राख्ने रणनीति नै दीर्घकालीन सफलताको आधार हुन्छ। जित्ने र हार्ने दुवैका लागि यी शिक्षाका विषय भएको उनले बताएका छन्। चुनावको नतिजा र शिक्षा पोखरेलको स्ट्याटस यस्तो रहेको थियो। सन् 1984को भारतीय आम चुनावमा आजको नेपालको चुनावमा देखिएको बालेन लहर जस्तै राजीव लहर देखिएको थियो। उनले भने त्यस समयमा भारतीय लोकसभामा काङ्ग्रेस आईले 2/3 भन्दा बढी सिट ऐतिहासिक विजय हासिल गरेको थियो। वर्तमान सत्तारूढ दल भाजपा भने उक्त चुनावमा केवल 2 सिटमा सीमित भएको थियो। तर त्यस्तो विशाल सफलता प्राप्त गरेपछि पनि काङ्ग्रेस आई क्रमशः कमजोर बन्दै गयो, जबकि भाजपा बिस्तारै सशक्त बन्दै अघि बढायो। यही प्रक्रियाको परिणामस्वरूप आज भाजपा नरेन्द्र मोदीको नेतृत्वमा लगातार तेस्रो कार्यकालका लागि भारतको केन्द्रीय शासन स्थापित भएको बताएका छन्। यस घटनाक्रमले एउटा महत्त्वपूर्ण शिक्षा दिन्छ। चुनावी लहर वा एकपटकको ठूलो जितले मात्र दीर्घकालीन राजनीतिक स्थायित्व सुनिश्चित गर्दैन। जनअपेक्षा पूरा गर्ने क्षमता, सङ्गठनको सुदृढीकरण र निरन्तर जनसमर्थन कायम राख्ने रणनीति नै दीर्घकालीन सफलताको आधार हुन्। जित्ने र हार्ने दुवै त्यसका लागि शिक्षाका विषय भएको समेत उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने शुभ साइत चैत 10 गते हुने भएको छ। एकैपटक मन्त्री परिषदलाई पनि पूर्णता दिइने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले चैत 10 गते प्रधानमन्त्रीको शपथ गर्ने तयारी गरेका छन्। चैत 10 गते नै प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ लिने आन्तरिक तयारी भएको बुझिएको छ। शाहको शपथ ग्रहण लगत्तै मन्त्रीहरूको शपथ ग्रहण हुनेछ। उच्च स्रोतका अनुसार शाहले शपथ ग्रहणका लागि चैत 10 गते शुभ साइत निकालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चैत 8 देखि 9 गतेभित्र सबै निर्णय गरिसक्ने र 10 गते शाहको शपथ ग्रहण गराउने तयारी गरेको छ। उच्च स्रोतले भन्यो, चैत 10 गते शपथ ग्रहणका लागि शुभ साइत निस्किएको छ र पार्टीको तयारी पनि त्यसै अनुसार छ। राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्री परिषदमा जाने सबै मन्त्रीको शपथ ग्रहण पनि चैत 10 गते नै गर्ने गरी तयारी गरेको छ। स्रोतले भन्यो, अब विगत जस्तो गठबन्धनसँग छलफल सल्लाह गरिसक्न परेन, त्यसैले किस्तामा मन्त्री परिषद विस्तार किस्तामा हुँदैन, एकैपटक गर्ने निर्णय भएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्री परिषदमा भौगोलिक, जातीय, क्षेत्रीय, चुनावी नतिजा, विज्ञता, लैङ्गिकता साथै सबै मिलाएर मन्त्री परिषद छनौटको तयारी गरेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, बालेन्द्र शाहलाई प्रधानमन्त्री नियुक्त गर्नु अघि निर्वाचन आयोगले राष्ट्रपतिलाई चुनावी नतिजाको विवरणसहितको प्रतिवेदन हस्ताक्षर गर्ने बताइएको छ। यो सँगै लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री नियुक्तका लागि आह्वान गर्नेछन्। यी सबै प्रक्रिया चैत 10 गते अघि नै हुने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन सफल पार्न महत्त्वपूर्ण भूमिका खेलेको भन्दै प्रधानमन्त्री सुशीला कार्कीले नेकपालाई धन्यवाद दिएकी छिन्। प्रधानमन्त्री सुशीला कार्कीले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ, वर्षमान पुन लगायत नेताहरू आज प्रधानमन्त्रीको निवास बालुवाटारमा उनलाई भेट्न पुगेका थिए। यसैबीच दर्शक महानुभावहरू, उनीहरूबीच हालै सम्पन्न प्रतिनिधि सभाको निर्वाचन र समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलले जानकारी दिए। उनले निर्वाचनमा विजयी भएका नेताहरूलाई बधाई पनि दिएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री कार्कीले भनिन्, तपाईँहरूले निर्वाचनमा भाग लिनुभयो, यो निर्वाचनको पक्षमा सकारात्मक वातावरण बनाउनु भयो र मुलुकलाई शान्ति र लोकतान्त्रिक विधिबाट निकास दिन सहयोगी भूमिका निर्वाह गर्नुभयो। यसका निमित्त सबैलाई धन्यवाद छ। निर्वाचित प्रतिनिधि सभा सदस्यलाई बधाई तथा सफल कार्यकालको शुभकामना रहेको बताएका छन्। भेटका क्रममा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने यो निर्वाचन नभएको भए मुलुक अर्को ठूलो दुर्घटनामा जान सक्ने सम्भावना रहेको पनि बताएका थिए। यसमा जुन साहस र मेहनतका साथ तपाईँले काम गर्नुभयो निकै महत्त्वपूर्ण र प्रशंसा लायक भएको प्रचण्डले बताए। सुरुकै दिनदेखि आफू र आफ्नो पार्टी निर्वाचनको पक्षमा उभिएको पनि उनले स्मरण गराए। अस्तव्यस्त अवस्थामा रहेको मुलुकलाई सम्हालेर महिना नै भित्र चुनाव गराउने कार्य निकै चुनौतीपूर्ण भए पनि प्रधानमन्त्री कार्कीको छवि इमान र दृढका कारण सम्पन्न भएको उनले बताइरहेका छन्। यसअघि प्रधानमन्त्री कार्कीले नेपाल कम्युनिस्ट पार्टी एमाले लगायत राजनीतिक दलका नेता तथा प्रतिनिधिलाई भेट गरी निर्वाचन सफल पार्न सहयोगी भूमिका निर्वाह गरेको प्रति धन्यवाद दिएका छन्। यसैबीच यता ऊर्जा, सिँचाइ र खानेपानी मन्त्रीमा सागर ढकाल सहित तीनजनाको नाम सिफारिस भएको बुझिएको छ। दुई तिहाई नजिक बहुमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा यति बेला मन्त्रीमण्डल गठनको गृह कार्य सुरु भएको छ। मन्त्रालयगत रूपमा सम्बन्धित उम्मेद्वारको रोस्टर बनाएर छलफल चलिरहेको स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार अहिले ऊर्जा, जलस्रोत, सिँचाइ तथा खानेपानी मन्त्रीमा सागर ढकालको नाम चर्चा रहेको छ। उहिले अहिले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको रूपमा रहेको मन्त्रालयलाई खानेपानी मन्त्रालय समेत जोड्ने तयारी भएको छ। उक्त मन्त्रालयका गुल्मी क्षेत्र नम्बर 1बाट प्रत्याशित निर्वाचित ढकाल, धादिङ क्षेत्र नम्बर 2बाट निर्वाचित बोधनारायण श्रेष्ठ र सप्तरी 2बाट निर्वाचित रामजी यादवको नाम चर्चामा रहेको जानकारी प्राप्त भएको छ। ढकाल ऊर्जा तथा जलस्रोत क्षेत्रमा 10 वर्षभन्दा बढी काम गरेका छन्। उनी अक्सफोर्ड युनिभर्सिटीबाट एमएससी गरेका छन् भने ढकाल पेसाले इन्जिनियर पनि हुन्। त्यस्तै सप्तरी 2बाट निर्वाचित रामजी यादव पनि इन्जिनियरिङ पृष्ठभूमिबाट राजनीतिमा उठाएका हुन्। यादवले विद्युतीय इन्जिनियरिङ विङ गरेको बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता खोटाङमा एयर इन डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको छ। घाइते 6 जनालाई काठमाडौँ लगिएको छ। खोटाङमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना परेको छ भने घाइते भएकाहरूको उद्धार गरिएको छ। आज बिहान काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको 9NAFQ helicopter खोटाङको कपिलासगढी गाउँपालिका 2 खर्ताम्सको बाल्स बेसी स्थित अवतरणका क्रममा बिहान करिब 11:55 बजे असन्तुलित भई दुर्घटनामा परेको नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भूषालले जानकारी दिएका हुन्। यसैबीच दर्शक महानुभावहरू, आज बिहान काठमाडौँबाट उडेको हेलिकप्टर दुर्घटना भएको हो। भूलका अनुसार दुर्घटनामा परी पाइलटसहित 6 जना सामान्य घाइते भएका छन्। घाइतेलाई काठमाडौँको उपचार एक हस्पिटलमा उपचार गराइएको बताइएको छ। दुई तिहाई नजिक बहुमत भएको यता राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला मन्त्रीमण्डल गठनको गृह कार्यमा छ। मन्त्रालयगत रूपमा सम्बन्धित उम्मेद्वारहरूको रोस्टर बनाएर छलफल चलिरहेको स्रोतले जानकारी दिएको छ। यसैबीच दर्शक महानुभावहरू, स्रोतका अनुसार अहिले अर्थमन्त्रीमा डाक्टर स्वर्णिम वाग्लेको नाम मात्रै चर्चामा छ। वाग्ले जतिको पोर्टफोलियो भएको व्यक्ति नभेटिएकाले उनको दाबी हुँदासम्म अरू कसैले पनि यो मन्त्रालयको दाबी नगरेको बताइएको छ। यसअघि वाग्लेलाई चेक गर्न राष्ट्रिय सभामा अहिलेका अर्थमन्त्री रामेश्वर खनाललाई लैजाने चर्चा थियो, तर सरकारले राष्ट्रिय सभामा रिक्त विज्ञ सांसदमा अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याललाई सिफारिस गरेको छ। यसैबीच त्यस्तै अर्को शक्तिशाली मन्त्रालयको रूपमा अहिलेको गृह मन्त्रालयमा भने दुईजनाले दाबी गरिरहेका छन्। अहिलेसम्म पार्टी उपसभापति डिपी अर्याल तथा नेता सुनिल लम्सालले उक्त मन्त्रालयको दाबी गरिरहेको बताइएको छ।
यसैबीच यता सभापति रवि लामिछानेपछि वरिष्ठ नेता बालेन्द्र शाहको स्वास्थ्यमा समस्या आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह पार्टीका सांसदहरूको अभिमुखीकरण तथा परिचयात्मक कार्यक्रममा सहभागी नहुने भएका हुन्। पार्टीको नेता एवं नवनिर्वाचित सांसद गणेश पराजुलीले स्वास्थ्य अवस्था असहज भएकाले वरिष्ठ नेता शाह कार्यक्रममा उपस्थित हुने टुङ्गो नलागेको प्रतिक्रिया दिएका छन्। उनले सभापति रवि लामिछाने भने अभिमुखीकरण कार्यक्रममा सहभागी हुने बताए। सभापति लामिछानेको स्वास्थ्यमा सुधार आएकोले कार्यक्रममा सहभागी हुने सुनिश्चित भएको उनले बताएका थिए। उनले भने यतिखेर सभापतिजी पनि अस्वस्थ हुनुहुन्छ र उहाँको स्वास्थ्य सुधार भइराखेको छ भने वरिष्ठ नेताज्यूमा पनि स्वास्थ्य समस्या आइरहेको हुँदाखेरि उहाँहरू हिजोदेखि नै आउन सक्नु भएको छैन। यद्यपि उहाँहरू आउने कोसिस गर्नुहुनेछ, तर उहाँ अस्वस्थ हुनुहुन्छ उनले बताएका थिए। दर्शकवृन्द, यसैबीच यता सुदन गुरुङद्वारा 21 लाखभन्दा बढी चुनावी खर्च विवरण निर्वाचन आयोगमा पेश गरिएको छ। सुदन गुरुङले प्रतिनिधि सभा निर्वाचनमा भएको खर्च विवरण निर्वाचन आयोग समक्ष बुझाएका छन्। प्रस्तुत विवरण अनुसार उनले कुल 21,86,000 रुपियाँ खर्च भएको उल्लेख गरेका छन्। उक्त विवरणमा प्रचार प्रसार सम्बन्धी शीर्षकमा सबैभन्दा ठूलो रकम व्यय भएको बताइएको छ। यो शीर्षक अन्तर्गत मात्रै 5,52,557 रुपियाँ खर्च भएको जनाएका हुन्। गोर्खा एक निर्वाचन क्षेत्रमा भएको प्रतिस्पर्धामा उनले प्रेम खत्रीलाई पराजित गर्दै फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा विजय हासिल गरेका थिए। निर्वाचन पश्चात उनले सांसदका रूपमा प्राप्त हुने पारिश्रमिक तथा सुविधा नलिने सार्वजनिक घोषणा गरेका हुन्। दर्शकवृन्द, यसैबीच यता मध्यपूर्वी तनाव चर्किँदै असर भने विश्वभर फैलिने सङ्केत देखिएको छ। पश्चिमी एसिया मध्यपूर्वीमा जारी युद्धले अब क्षेत्रीय सीमाभन्दा बाहिर प्रभाव पर्ने सङ्केत प्रष्ट देखाएको छ। इजरायल र इरान बीचको प्रत्यक्ष अप्रत्यक्ष सैन्य टकरावसँगै खाडी क्षेत्र अन्तर्राष्ट्रिय शक्ति सन्तुलन र ऊर्जा सुरक्षा समेत प्रभावित हुने अवस्था देखिँदै गएको छ। इजरायली सेनाले बुधबार दक्षिण लेबनानका 4 सहरमा बासिन्दाहरूलाई तत्काल सुरक्षित स्थानतर्फ जान आग्रह गर्दै इरान समर्थित हिजबुल्लाह विरुद्ध लक्षित आक्रमण हुने चेतावनी दिएको छ। यसअघि नै निकासी चेतावनीपछि मध्य बेरुतमा आक्रमण भएको राज्य सञ्चार माध्यमहरूले जनाएका छन्। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार बिना चेतावनी भएका दुई आक्रमणमा कम्तीमा 6 जनाको मृत्यु भएको छ भने 24 जना घाइते भएका छन्। इजरायलले आफ्नो भूमितर्फ भएका रकेट प्रहारको जवाफ स्वरूप टायर आसपासका क्षेत्रमा हिजबुल्लाहका लक्ष्यमा निरन्तर आक्रमण गरिरहेको जानकारी प्राप्त भएको छ। मध्यपूर्व तनाव चर्किँदै जाँदा असर भने यसको विश्वभर फैलिएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता फेसबुक पोस्टमा ज्योति मगरलाई गाली गलौजको ओइरो लागिराखेको छ। गायिका ज्योति मगरको पछिल्ला फेसबुक पोस्टहरूमा प्रयोगकर्ताहरूले लगातार बहिष्कारको धम्की दिइरहेका छन्। बहिष्कार मात्र होइन, उनको पोस्टमा अश्लील र घृणाजन्य कमेन्टहरूको पनि ओइरो लागेको छ। चैत 3 गते कञ्चनपुर र चैत 4 गते दाङमा हुने कार्यक्रमको लागि उनले आह्वान गरेको भिडियोमा अराजक कमेन्टहरूको ओइरो लागेको छ। उनका अघिल्ला अन्य पोस्टमा पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेता महेश बस्नेतलाई जोडेर सञ्जाल प्रयोगकर्ताहरूले नाना थरी टीका र टिप्पणी गरेका थिए। कसैले उनलाई भौतिक कारवाही गर्ने धम्की दिएका छन् त कसैले कार्यक्रम बहिष्कार गर्ने धम्की दिएका छन्। उनलाई स्टेजबाटै लखेट्ने तथा ढुङ्गामुना गर्ने सम्मका हिंसात्मक तथा गैरकानुनी चेतावनी समेत दिएका छन्। यसैबीच कतिपय प्रयोगकर्ताले घन्टी रासपाका समर्थकहरूलाई कार्यक्रममा नजान आग्रह गरेका छन् भने अधिकांश प्रयोगकर्ताले नेकपा एमालेको झोले, ओलीको मान्छे जस्ता शब्द प्रयोग गरेर गाली गलोज गरेको बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता कञ्चनपुरमा छोराबाट आमाको हत्या भएको छ। दोधारा चाँदनी नगरपालिका 4 चोक निवासी हरिप्रसाद श्रेष्ठले 75 वर्षीय आमा बिन्द्रा श्रेष्ठको हत्या गरेका छन्। कञ्चनपुर जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी होमबहादुर शाहीका अनुसार गैराती श्रेष्ठले धारिलो हतियार प्रहार गरी आमाको हत्या गरेका हुन्। घटनामा अभियुक्तकी बहिनी घाइते भएका छन्। दाजुको आक्रमणमा घाइते भएकी भगवती माझीको महाकाली प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। फरार अभियुक्तको खोजी जारी छ। जग्गा सम्बन्धी विवाद घटनाको प्रमुख कारण भएको सूचना अधिकारी शाहीले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै माइतीघर मण्डलामा आज पनि प्रदर्शन भएको छ। पछिल्ला केही दिनहरूदेखि दर्शक महानुभावहरू लगातार काठमाडौँमा कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्नको लागि माग गर्दै आन्दोलन चर्किएको हो।
यसैबीच जेनजी आन्दोलनका घटनाबारे न्यायिक जाँचबुझ गर्न गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै बुधबार जेनजी युवाहरूले काठमाडौँको माइतीघर मण्डलमा प्रदर्शन गरेका छन्। उनीहरू कार्की आयोगको पूर्ण प्रतिवेदन खोइ भन्दै आँखामा कालो पट्टी बाँधेर प्रदर्शन गरेका हुन्। यसैबीच उनीहरूले जनताको अधिकार, कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर, प्रतिवेदन हरायो सरकार किन डरायो, सरकार झुक्ला दोषी सामु घाइते जेनजी योद्धा झुक्दैन र आमा न्याय माग्न तिमीलाई कति कुर्नु लगायतका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू जेनजीहरूको रगतमाथि खेलबाड गर्न नहुने भन्दै विभिन्न समूहले आन्दोलन र कार्की आयोगको प्रतिवेदनको सार्वजनिक माग गरेका छन्। यसैबीच दर्शक महानुभावहरू यता निर्वाचन शान्तिपूर्ण भएपछि प्रधानमन्त्री सुशीला कार्कीले पशुपतिनाथमा पूजाआजा गरेकी छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? जेनजी आन्दोलनबाट विध्वंस भएका संरचनामा पुनर्निर्माण गर्न 36 अर्ब लाग्ने बताइएको छ। यता राप्रपाको नाम चुनाव चिन्ह केन्द्र र तल्लो 21 देखि चेन्ज गर्न पनि भनिएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीबाट जेनजी घाइतेकी दिदी सांसद बन्ने भएकी छिन्। शहीद घाइतेको अभिभावक बन्ने समेत बताएकी छन्। जेनजी आन्दोलनका घाइते मुकेश अवस्थीको दिदी आकृति अवस्थी सांसद बन्ने भएकी छिन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिक सांसदका लागि निर्वाचन आयोगमा सिफारिस गरेको छ। खस आर्यको 9 नम्बरमा रहेकी उनलाई समानुपातिक सांसदको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उनको नाम निर्वाचन आयोगमा पठाएको छ। जेनजीले उठाएको भ्रष्टाचारको अन्त्य र सुशासन हो। दर्शक महानुभावहरू, माग जसरी उनीहरूले सडकबाट आवाज उठाए उनीहरूको अभिभावक बनेर सांसदमा आवाज उठाउनेछु। उनले भनेका छिन्, जेनजी सहित घाइतेको अभिभावक बनेर काम गर्नेछु। शिक्षा र स्वास्थ्यको मुद्दा पनि सदनमा उठाउने उनले बताएका छन्। कुराकानीका क्रममा भनिन्, पिछाडिएको क्षेत्रलाई निशुल्क स्वास्थ्य आवश्यक छ। शिक्षामा पनि एकरूपता बनाउनु पर्ने उनले बताएका छन्। डडेलधुरा अमरगढीका 22 वर्षीय मुकेश उनका जेठो भाइ हुन्। अहिले पनि मुकेश उपचाररत रहेका छन्। आन्दोलनमा गोली लागेर मुकेशले बायाँ खुट्टा गुमाउनु पुगेका थिए। सब इन्जिनियरिङ सकाएका मुकेश अस्ट्रेलिया पढ्न जाने र फर्किएर देशको सेवा गर्ने योजनामा रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने जेनजी सहितकी आमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद बन्न लागेको खबर बाहिरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट जेनजी आन्दोलनमा शहीद भएका सरेक खतिवड़ाकी आमा रचना खतिवड़ा छेत्री सांसद बन्न भएकी छिन्। खस आर्य महिलातर्फ दोस्रो स्थानमा रहेकी खतिवड़ा समानुपातिक सांसदका लागि सिफारिसमा परेकी हुन्। काभ्रेका 23 वर्षीय रसिकाले 23 भदौको जेनजी आन्दोलनमा सुरक्षाकर्मीको गोलीबाट ज्यान गुमाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सूचीमा उनको नाम समावेश गरेसँगै रचना चुनावी प्रचार प्रसारमा खटिएकी थिइन्। उनको गृह जिल्ला काभ्रेको दुवै क्षेत्र राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको छ भने समानुपातिकमा पनि पहिलो दल बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उनीसहित 48 जना महिलालाई समानुपातिक सांसद बनाएको छ। यो सँगै अन्तत दर्शक महानुभावहरू, जेनजी सहितकी आमा पनि दर्शक महानुभावहरू यति बेला सांसद बन्ने भएकी छिन्। यसैबीच इनिसा मृत्यु प्रकरणमा आरोपीको बयान सकिएको छ। अनुसन्धान टुङ्गिन अझै एक हप्ता लाग्ने प्रहरीले जानकारी दिएको छ। बलात्कारपछि हत्या गरिएको भनिएकी 16 वर्षीय इनिसा विकको घटनामा संलग्न भनेर पक्राउ परेकाहरूको बयान सकिएको छ। पक्राउ परेका 4 जना नाबालक मध्ये मुख्य अभियुक्त भनिएका 16 वर्षीय किशोर फागुन 23 गते घटनास्थलबाटै पक्राउ परेका थिए। अन्य 3 जना नाबालकहरू भदौ 24 गते पक्राउ परेका थिए। गुरुवाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भएकी 16 वर्षीय इनिसा हाल वीरेन्द्रनगर नगरपालिका 1मा परिवारका साथ बस्दै आएकी थिइन्। फागुन 23 गते बिहान 6 बजे नै ट्युसन पढ्न जाने भन्दै घरबाट निस्किएकी उनी बिहान 9 बजेतिर वीरेन्द्रनगर नगरपालिका 4 को उत्तरतर्फ पर्ने जागरण समुदायको वनमा चेत अवस्थामा भेटिएकी थिइन्। प्रहरीले उनलाई प्रदेश अस्पताल पुर्याउँदा चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। इनिसाका परिवार तथा आफन्तहरूले सामूहिक बलात्कारपछि हत्या भएको भन्दै न्यायको माग गरेका छन्। परिवारको यो जुरीका आधारमा प्रहरीले फागुन 24 गते अन्य 3 नाबालकलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। विभिन्न कोणबाट अनुसन्धान भइरहेको उक्त घटनामा नाबालकहरूको बयान सकिएको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार मुख्य आरोपी 16 वर्षीय किशोरीले इनिसासँग प्रेम सम्बन्ध रहेको बताइराखेका छन्। इनिसा मृत्यु प्रकरणमा आरोपीले बयान दिएर छन् भने अनुसन्धान टुङ्गिन अझै एक हप्ता लाग्ने जानकारी प्राप्त भएको छ। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बिरामी भए तापनि बालेन्द्र शाह बालेनसँग निरन्तर संवादमा रहेको जानकारी प्राप्त भएको छ। रासपाले गैर सांसदलाई पनि मन्त्री बनाउने प्रस्तावमा व्यापक छलफल गर्न पाएको छैन। गैर सांसद व्यक्तिलाई पनि विज्ञताका आधारमा मन्त्री बनाउनु पर्ने प्रस्ताव बालेन्द्र शाह बालेनको टिमले गरेको छ। यसमा रासपाका केही नेताहरूले समर्थन जनाए पनि निर्वाचित धेरै सांसदहरूको भने विमति देखिएको बुझिएको छ। निर्वाचित सांसदहरूले सांसदहरूबाटै विषय विज्ञलाई मन्त्रालयमा पठाउनु पर्ने आवाज उठाइरहँदा बालेन्द्र शाहको समूहले भने गैर सांसदलाई पनि 6 महिने मन्त्री बनाउनु पर्ने कुरा उठाएको हो। यस विषयमा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच निरन्तर छलफल भए पनि सहमति भइसकेको छैन। ग्रुपमा र केही नेताहरूबीच छलफल भने उठिरहेको छ र चलिरहेको छ। सभापतिज्यू र वरिष्ठ नेताज्यूका बीच पनि यसबारे निरन्तर कुराकानी भएको बुझिएका छौँ। पार्टीको शीर्षस्थ स्रोतले भन्यो, गैर सांसदलाई मन्त्री बनाउने कुरामा चाहिँ पार्टीका निर्वाचित धेरै सांसदहरूले असहमति जनाउनु भएको छ। सभापति ज्यू र वरिष्ठ नेताहरू ज्यू बीच बसेर लामो गहिरो कुराकानी भएको छैन। नेताहरूका अनुसार गैर सांसदलाई मन्त्री नबनाए पनि विज्ञताका आधारमा प्रधानमन्त्री र मन्त्रीहरूको टिममा सदस्य राखिने अभ्यास भने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ।